सो च्याट पख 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 पख। कुलबोय, यो हाम्रो जुन पेज बनाउनु भएको छ फ्यान पेज, त्यहाँबाट एउटा यसो दामी कमेन्ट पिन, यो पिन हान्नु त एउटा फ्राइडे नाइट लाइभ फन लेखेर यसो पिन हान्नुहोस्। ओके, नोटिफिकेसन आइरहेको छैन है, एकैछिनमा आउँछ। ओके, बिस्तारै आउँदैछ होला, बिस्तारै आउँछ। Wait for it, wait for it, wait for it, wait for it, wait for it. I am from Kanchanpur. अरे मस्त लभ छ, मस्त लभ छ राजाहरू, सेयर गर, सेयर गर। सायाङ सायाङ सायाङ, share it, share it, share गर, सेयर गर, सेयर गर। ओके चलो मान्छेहरू बोलाउन सुरु गरौँ है। तर एकछिन पक्का 10K कटोस्, 10K viewers कटोस्, त्यसपछि बोलाउँला है। आज मजा आउनेवाला छ, आज मजा आउनेवाला, किनकि आज पर्फर्मेन्स छ फर you दाईको होइन, हाम्रो विराज दाईको पर्फर्मेन्स है। त्यसपछि बहिनीको छ, के बहिनीको नाम के थियो? बिर्सिहालेँ यार, के बहिनीको नाम के थियो यार, के थियो? ए, बिन्दुको पर्फर्मेन्स छ। मुर्कट्टा आउँदैछन्, अर्को एकजना दुई तिनजना कवि, खतरा खतरा कविकार लिएर आउँदैछु। आजको लाइभ बुझेनौ, फुल अन धमाका के, फुल अन धमाका, आग लगा दी बस्तीमा, बुझेनौ, त्यस्तो खालको हुन्छ आज। रेडी भएर बस, सेयर मात्रै गर, अरू बाँकी जिम्मेवारी मेरो। ओके, सेयर मात्रै देऊ, धनक देऊ। आया, कम्मरै दुख्यो त यार। अमित बरालजीको। ओके ओके ओके, आज त्यो अलिकति चलपल त्यस्तो नदिउँ है, आज रमाइलो गरौँ आज भ्युवर्सहरूसँग यार। सर्प कहाँ गयो? सर्प खाल्टामा डुप्लिकेट रहेछ है, यसो कन्फर्म भयो हिजो मलाई। सर्पको एकजना छ नि बबाल मान्छे, सर्पको के अरे अलिकति खतरै मान्छे छ नि, लाइभ ब्याटलको अलिकति खतरै मान्छे, उसले यसो मलाई मेसेज पठायो, ये क्या कर दिया भाइ तेरा तो ये तुझे तो ये बना दिया मुझे भनेर भन्दै थियो। तर के गर्नु अब ठिकै छ, सर्प त सर्प, तर बिख नभएको सर्प रहेछ, गाह्रै पारो, गाह्रै पारो। Okay, so share it chat, share it, let's get in gang. Okay, let's go, we are ready, we are ready, we are ready. तर I want somebody. Okay, आज यो लाइभको यो गेस्टबाट नै मलाई चाहिरहेको छ कोही मान्छे, गेस्टबाटै कोही खतरनाक धुरन्धर मान्छे चाहिरहेको छ जसले आगो लगाउन सकोस् पुरै च्याटमा है, पुरै बवाल माहौल बनाउन सकोस्। त्यसैले let's go, please welcome someone. Okay, I'm gonna welcome someone, कोही अलिकति खतरनाक मान्छे एकछिन बोलाउँ है। जे गरे पनि हुन्छ है राजाहरू, त्यो केही यताउति भन्ने कुरा छैन, जे गरे पनि हुन्छ, छाडा छाडा नबोल्नु, यताउति नगर्नु है, तर अलिकति भौकाल मचाऊ क्या आज है। तिम्रो मनको राजा डोटेली। ओके छ त, बोलाउँ न। हेलो,
हेलो हेलो दाइ,
नमस्कार हजुर, कहाँबाट हो?
म डोटीबाट हो।
डोटीबाट छौ?
अँ।
के छ राजा, डेली हेरन्थ्यो मेरो लाइभ?
खाना भयो दाइ? अँ, म त डेली हेर्छु दाइ।
ए अनि सुनाउने यार, के छ आज? आज फ्राइडे नाइट थियो यार, कहाँ छौ अहिले?
म त इन्डियातिर छु।
इन्डिया छौ?
अँ।
अला भिपिएन लाइभबाट हेर्ला?
म भिपिएन लाइभबाट हो।
ए ठिक छ ठिक छ। के छ राजा, के भन्न छ के आज?
बास एकदम ठिक छ दाइ।
ए ल ठिक छ, राम्रोसँग बस, माया छ राजा।
बास म त बिग फ्यान हजुर। ल ल दाइ, म त हजुरको बिग फ्यान हो है।
ल ल, okay, thank you, thank you, thank you Raja, thank you.
म त हजुरको लाइभमा एनी टाइम आइरहन्छु, तर तिमी जोइन नै गर्दैनौ के।
ए ठिक छ ठिक छ, ल ल राजा, तिम्रो मनको राजा मेरो राजालाई एकदम माया छ है।
अँ। अँ दाइ।
ल so chat, so welcome. Okay, please share गर, सेयर गर। ओके, मिस नहोस् यो कुराहरू, पछि ढिलो आएर ओहो ढिलो आउने भयो हामीलाई, हाम्रो लागि वेट गर्नु भएन है। कुलबोय ठिकै छ, मन दुख्यो, आजदेखि कुलबोय पनि ठिक लाग्न छाड्यो भनेर भन्नु होला फेरि है। त्यसैले सेयर गरिहाल, जो जो घरकाले यसो हेर्नुहुन्छ, घर यतापट्टि आफ्नो परिवारमा आफ्नो बाबा मम्मी यताउति सबजनाले मिलेर हेर्नुहुँदो रहेछ आजभोलि। त्यसैले सेयर गर सबलाई, आज बवाल हुनेवाला छ। बोलाउन कोही अलिकति ट्यालेन्टेड मान्छे आऊ यार राजाहरू है, अलिकति जलवा देखाउने खालको हुँदैन, जलवा जलवा देखाउने मान्छेहरू अब राजाहरू। Are you ready? Thank you so much, thank you so much Cool Boy for pinning the comment. Do some share.
ल्याग भइरहेको छ। यसो मोडरेटर ग्याङ यसो हेरेर भन्नु है मलाई ल्याग भएको छ भने। Picture perfect you don't need म भाइ रे। ओके हो। हेलो
हेलो हेलो भाइ,
नमस्ते दर्शन हजुर, भरतजी के छ यार, सन्चै हुनुहुन्छ?
ठिक छ हजुर। म अस्ति ठिकै छ भाइ यार। म अस्ति आएको थिएँ भाइ होइन, हजुरलाई याद छैन?
अँ याद छ मलाई। के साली के
पिरलो पो बिहे गर्न गाह्रो। बल्ल मेरो बल्ल नाइट आयो क्या, म दिउँसो ड्युटी भयो भने आउन पाउँदैन, अनि बल्ल नाइट आयो अनि आज आयो।
ए ठिक छ ठिक छ दा, सुनाइसु न यार, के अस्तिको जस्तो के दामी सुनाइसु न यार, रातो भइहाल्यो हेर न म हाँसेर यार
अनि म सुनाउँछु भाइ, सुनाउँछु
बाबु।
म राति आयो भने म सधैँ भए आइरहन्छु के।
ओके छ दा, ओके छ, सुनौ न
के अस्ति आधै सुनाएको पुरा सुनाउने हो कि अर्को सुनाऊ?
दाइ। त्यो आधी आधी भएवाला पनि पुरा सुनाउनु, अर्को पनि सुनाउनु यार।
ल आज चाहिँ पुरा सुनाउँछु।
ल ल दा, क्यामेरा खोल्न मिल्ने हो, ठुलो बनाइदिए तँलाई।
आज त्यस
ल क्यामेरा खोल
ए मजाले मिल्छ।
खोल खोल।
ल एकछिन भाइ,
Happy Friday, thank you so much, thank you so much. Happy Friday to every gang, okay? Spam happy Friday in the chat. Okay
ल है भाइ,
ल
एकैछिन भाइ है, एकैछिन। म एउटा भाइ छ तल, त्यसलाई म हेर्न भन्छु, रेकर्ड गर्न भन्छु
ल ल, नाइ नाइ रेकर्ड गर्ने हुन् केटाहरू सबजना। म हजुरलाई चाहियो भने म पठाइदिउँला है।
भाइलाई। एउटा मेरो भाइ छ, एउटा मेरो भाइ छ गार्ड हाउसमा।
अँ
तुकमान रेकर्ड गर भाइ, म कुलबोईको लाइभमा छु।
ठिक छ ठिक छ, रेकर्ड गर राजाहरू, वेट गर है, बबाल छ है, एकछिन वेट गर। ल दा म चुप लागेँ, यहाँ सुनाऊ, म हाँस्दैन।
ल ल ल है, ल ल है भाइ, अस्तिको भन्छु है पहिला।
ल
पिरलो भो बिहे गर्ने पालो भएर, गाह्रो भो केटी खोज्न कालो भएर। पिरलो भो बिहे गर्ने पालो भएर, गाह्रो भो केटी खोज्न कालो भएर। कति गाउँ घुमे कति सहर धाए, एउटा पनि पटेन। कति गाउँ घुमे कति सहर धाए, एउटा पनि पटेन। हिँड्दा हिँड्दै थाकिसके अब गाह्रो भएर, हिँड्दा हिँड्दै थाकिसके अब गाह्रो भएर। छन त आफ्नै जेठो दाइको साली छ, छन त आफ्नै जेठो दाइकी साली छ। आमाले मान्दै मानिन माइला दाइको बिहे गर्ने पालो भएर, गाह्रो भो केटी खोज्न कालो भएर। ऊ त्यो तल्लो घरको साइलोको नि बिहे भयो, मभन्दा नि कालो भएर। ऊ त्यो पल्लो घरको साइलोको नि बिहे भयो, मभन्दा नि कालो भएर। किन मलाई मात्रै गाह्रो भयो बिहे गर्ने पालो भएर, गाह्रो भो केटी खोज्न कालो भएर। पिरलो भो बिहे गर्ने पालो भएर, गाह्रो भो केटी खोज्न कालो भएर।
कालो भएर जियो शेर, जियो शेर, जियो कसम से दाइ, जियो शेर दा एकदम एकदम भाइब्स छ है, भाइब्स छ दा।
यो चाहिँ अस्तिको पुरा, यो अस्तिको पुरा गरेको भाइ यार।
अर्को सुनाइछु अब कुनै यार, भाइब्स
अर्को के पश्चिमेली भाषामा सुनाऊ कि?
जे सुनाइले हुने के दा, सबजना हेर्दा लाग्छन् के च्याट। पश्चिमीले यो चाहिँ हाम्रो सुदूरपश्चिमतिरको एक भाषा छ है, त्यो सुन्नु होला।
त
मजा नआयो भने पनि एकछिन बुझ्न खोज्नु होला, नबुझ्यो भने पनि बुझ्न खोज्नु होला। अनि उताका छौ भने यसो माया देखाइदिए दाइलाई।
तेरा सहरमा गाडी चल्ला, मेरा गाउँमा भेडा खुँदा छन्। तेरा सहरमा चिया पिउने बेला गाउँले जङ्गल हुँदा छन्। तमी महलमा बस्ने मान्छे हामी, तमी महलमा बस्ने मान्छे हामी भने पछाडि, अरे तर यो अर्को रहेछ हौ भाइ।
ए ठिक छ ठिक छ।
म अर्को सुनाउँछु है भाइ।
ल ल ल।
तिम्रो बस्ने सहरमा मोटरको टक्कर देख्छौ, यही सत्य हो। आउन मेरो गाउँमा घोडा र खच्चर देख्छौ, यही सत्य हो। तिम्रो सहरमा ठुला हस्पिटल होलान्, मलाई के काम, मेरो गाउँ बिरामी बोक्ने स्ट्रेचर देख्छौ, यही सत्य हो। तिम्रो सहरमा महाकालीको सिँचाइ होला होइन, मेरो गाउँमा आलीमा माटोको छप्पर देख्छौ, यही सत्य हो। छलेर लुटेर कमाएको, छलेर लुटेर छलेर, म यार हजुरको यसमा आयो भने म कन्फ्युजै भइहाल्छु लेखेर राखेँ भने होइन।
नाइ नाइ दा, केही छैन, भन भन यार, नरोकी यार।
छलेर लुटेर करोडौँ, छलेर लुटेर कमाए, करोडौँ कमाएको कमाउँछौ नाम चलेकाहरू। थाहा छ सहरलाई, थाहा छ गरिबलाई भुसिना मच्छर सम्झिन्छौ, यही सत्य हो। म सनातन धर्मको रक्षक हुँ। मलाई प्रकृतिदेखि मोह छ। तिमीले मैले पुज्ने मूर्ति पत्थर हो, यही सत्य हो। भाइ यो
नाइ नाइ दाइ, तम्रो नेट दाइ दाइ
मैले लेखेको थियो।
दाइ नेट गडबड भएको छ तम्रो, अट्किरहेको छ कि सुन।
हजुर हजुर हजुर
एकदम धन्यवाद छ दा, बुझ्या कि नै? आज खाया हौ तमले, स्टेज खाया हौ,
हजुर हजुर हजुर।
बुझ्यौ? स्टेज खाया हौ आज तमले। एकदम माया छ मेरो दादा, एकदमै माया छ। जहिले पनि यसै माया गरिराख्नु।
ल ठिकै छ भाइ, ठिक छ, ठिक।
अहिले ड्युटीमा भएर पनि, ड्युटीमा बसेर पनि, जति पनि सम्पूर्ण दाजुभाइहरूले जति पनि जना जता विदेशबाट यस्तो काम गर्दा मेरो दादा भरत दा एकदम माया छ, निक्करी बस्या।
हजुर हजुर, हुन्छ। हजुर हजुर, म ल ल हुन्छ भाइ, हुन्छ। म सधैँ हेर्छु भाइ, सधैँ।
लभ you, love you छ दा, लभ you छ, लभ you छ दा।
ल भाइ, ल लभ you टु भाइ।
okay दा, म गएँ, अरूलाई पनि पालो दिनुपर्ने हो क्या।
ल ल भाइ, म पनि यतै छु।
ल सो राजाहरू एकदम है, जो पनि बाहिरबाट हेरिराख्नु भएको छ, जो पनि यसो कुल बोयलाई है, पख एकछिन पख, जो पनि यसो कामसाम गर्दै आफ्नो कामकाजलाई नछोडिकन ड्युटीमा बसेर पनि कुल बोयलाई हेरिराख्नु भएको छ सबैलाई हो के। सो let's welcome somebody. कसलाई बोलाउँ भन त, कसलाई बोलाउँ? एकजना गेस्ट बोलाउँ होइन, त्यसपछि एकजना कोही अलिकति मतलब फ्रेन्ड लिस्टबाट कोही बोलाउँ के है। बिन्दु बहिनीलाई बोलाइदिउँ, बिन्दु बहिनीलाई बोलाइदिउँ क्या है? रेडी छौ? बिन्दु बहिनीलाई अहिले बोलाउँ कि एकछिनमा बोलाउँ भन त च्याट? बिन्दु बहिनीलाई बोलाइदिउ, बिचरा सुत्ने होली होइन पछि। ओके, बिन्दु बहिनीलाई बोलाउँ। Okay, let's welcome.
नमस्ते।
नमस्ते नमस्ते मेरो बहिनी, नमस्ते नमस्ते, welcome छ, एकदम स्वागत छ। अघिदेखि लाइभ बसेको देखिरहेको थिएँ है। एन्ड तिमी अब चाँडै सुत्ने मान्छे होला, चाँडै यताउति गर्ने मान्छे, भोलि त शनिबारको दिन बिदा पनि त होला तिम्रो कामबाट होइन, त्यसैले एकैछिन तिम्रो समय लिन चाहेँ है।
बिदा।
एकदम समयको लागि धन्यवाद छ मेरो बहिनीलाई। ओके, सो च्याट
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you बुनु, केही भएन, मलाई त केही पनि छैन कि, तर let's go. एकदम आज फ्राइडे नाइट छ होइन, मैले भनेको थिएँ नि एउटा पर्फर्मेन्स त म एक्सपेक्ट गर्छु बहिनी, केही त यसो जलवा देखाउनु भनेर भन्दै थिएँ है। सुनौ होला,
हुन्छ। हजुर, हिन्दी गाना सुन्नुहुन्छ कि कस्तो दादा?
सुनौ होला, जुन जुन लगाउ न, जुन तिमीलाई जुन दामी लाग्छ। ल
हुन्छ, म चाहिँ यो गाउँछु पहिला।
ल स्टार्ट गर, स्टार्ट गर, एक्सेप्ट गर, उतापट्टि गएर सपोर्ट देखाउनु होला सबजनाले। ओके, उतापट्टि गएर सपोर्ट देखाउनु होला। ल
कोई नहीं मेरा, जरूरत तेरी, सांस आती है। तू ना तो घर घर नहीं लगता, तू है तो डर नहीं लगता, तू है तो गम न आती है, तू है तो मुस्कुराती है। कि तेरे बिन सो नहीं सकते, किसी के हो नहीं सकते, तू है तो आ। दादा यो चाहिँ हाफ मात्रै छ होइन, म अर्को गाउँछु है।
अर्को ल ओके, तिमीसँग 3 मिनट्स अझै छ कि, चिल्याक्समा गर न।
ए ओके ओके हस्।
ल
हजुरले अस्ति सैयारा भन्नु गाउनु भन्नुभएको थियो नि।
सुनाऊ न, रेडी छौँ त। म त यहाँ त अलिकति फेप्स नै हो त मेरो त।
ए हुन्छ हस्। त्यसो धेरै प्र्याक्टिस पनि गराएको छैन अब। मैं तेरे कल में हूँ, आज मैं हूँ, मैं तेरी सांसों की साँझ में हूँ। आंखें झुका के सुन ले मुझे तू, मैं तेरे दिल की आवाज में हूँ। तू हौसला है, तू है इरादा, आधी मैं तुझ में, मुझ में तू आधा। टूटू न मैं भी, टूटे न तू भी, मैं तेरा सपना, तू मेरा वादा। हाय मैं मर ही जाऊं जो तुझको ना पाऊं, बातों में तेरी मैं रातें बिताऊं। होठों पे लम्हा लम्हा है नाम तेरा है, तुझको ही गाऊं मैं, तुझको पुकारूं। सैयारा तू तो बदला नहीं है, मौसम जरा सा रूठा हुआ है। सैयारा तू तो बदला हुआ है, मौसम जरा सा रूठा हुआ है। सैयारा सैयारा। Thank you.
बहिनी
हजुर।
कसम खाइरहेको छु होइन, कसम खाइरहेको छु, बबाल गुजबम्स निकाल्थ्यो यार।
Thank you दादा, thank you सबैजनालाई।
Always love your talent, always love your talent. एउटा नेपाली सानो के सुनाउने यार, नेपाली भाइब्स पनि निकाल न लाइभमा यार, आज केही एउटा दामी होस् के है, अलिकति बबाल भाइब्स निकाल न यार बहिनी।
हुन्छ हुन्छ हस्। हुन्छ हुन्छ।
बबाल चाहिँ च्याट, let's go. उतापट्टि माया देखाइदिनु होला बहिनीलाई। ओके, सो केटाबाट पूर्व, ओके, पूर्वाञ्चल रक्स।
बरको छायामा मायालाई पर्खी बसेको, मेरै माया भेटेर चिठी लेखेको, बरको छायामा मायालाई पर्खी बसेको, मेलैमा माया भेटेर चिठी लेखेको, घाम पानी माइला अब सँगै सहुला, तारा टिपी नभए पनि सारा सुख नदिए पनि तिमी र म गगन मुनि सँगै बाँचौला, सँगै बाँचौला।
Chat, I want बिन्दु बहिनीको 10K followers. 17,000, 1700 जना मात्रै बाँकी छन् है। यदि सक्नुहुन्छ, खुसी बनाउन चाहनुहुन्छ भने त्यसरी खुसी बनाइदिनु होला। उतापट्टि बिन्दु बहिनी 10,000 फलोवर त डिजर्भ गर्छ यार यो बहिनीले यार। च्याट गरिदिनु होला, ओके। त्यति रिक्वेस्ट छ राजाहरू, त्यति रिक्वेस्ट छ। हेरौँ कतिको माया गर्दो रहेछ कुल बोयलाई ग्याङले।
पहिलोचोटि तिमीलाई माइला पँधेरीमा देखेको, तिम्रो नाम त मैले नि माइला तरीमा लेखेको, पहिलोचोटि तिमीलाई माइला पँधेरीमा देखेको, चौतारीको रुखैमा माइला हाम्रो नाम लेखेको, कुरा सबै।
ओके बहिनी, ओके हुन्छ।
हस्, thank you.
Okay, thank you so much Bunu, thank you so much. Chat, only 600 followers remaining, okay chat. हेरौँ कतिको माया गर्नु हुँदो रहेछ कुल बोयलाई है। यति भनौँ न, उतापट्टि बिन्दु बहिनीकोमा गएर 10K followers त बनाइदिने यार, 600 मात्रै बाँकी छ है। यति गरिदियो भने म आफै खुसी भइहाल्छु है। योभन्दा धेरै ठुलो कुरा केही पनि चाहिँदैन मलाई।
Thank you दादा।
त्यसैले माया देखाउनुहोस्। 94 भएको छ, 10K नबनाइकन त जाँदिनँ म है। 95 भइसकेको छ। कतिको सपोर्ट देखाउँदो रहेछ कुल ग्याङले, ओके। यो बहिनीले 10,000 फलोवर त डिजर्भ गर्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो लाग्छ है च्याट, ओके।
म एउटा अझ गाउँछु दादा,
डिजर्भ डिजर्भ बहिनी, अरूलाई पनि पालो दिनुपर्छ कि पूजा।
एउटा गाउँछु कि अब मैले अस्ति नै त्यो ट्र्याकमा गएको थिएन कि हजुरलाई सुनाउनलाई,
ए हो र, कुन?
त्यो देखूँ मैं तुझे आ देखूँ ट्र्याकमा गाउँछु नि ल।
ल ल ल, गाउन, गाउ गाउ।
ल,
Thank you so much for 10K followers, thank you chat. तर सर्ट एन्ड स्विट गाउन, अरूलाई पनि पालो दिनुपर्छ बहिनी, ल।
thank you. हुन्छ, यो सानो नै छ दादा। देखूं मैं तुझे या देखूं कुदरत के नजारे, मुश्किलों में है ये दिल मेरा, माना तेरी सूरत की है चांदी सौ टका बिल्लो, मेरे दिल का सोना बिखरा, ये तेरी चांद वालिया रे होठों पे ये गालियां, ये तेरी चांद वालिया रे होठों पे ये गालियां, सोचने का मौका ना दिया है, मैं तो तेरे पीछे हो लिया, मैं तो तेरे पीछे हो लिया।
तेरे पीछे।
सूट पटियाला तेरा जुत्ती अमृतसरिया, दिल कमजोर है मेरा, मुख जाने नखरे तेरा मेरा, रिस्क नहीं हो मुकना, पक्का है प्रॉमिस जट दा। लड़े नैनों के पीछे तू दूर से मुझको खींचे, लड़े नैनों के पीछे तू दूर से मुझको खींचे, डोर तू पतंग मैं तेरा है, मैं तो तेरे छत पे जा गिरा, मैं तो तेरे पीछे हो लिया। Thank you. अब दादाले
Okay, thank you so much Bunu, thank you, congratulations for 10K, okay.
Thank you दादा, thank you सबैजनालाई।
अझै दामी दामी गर्दै जानु, अझै बवाल गर्दै जानु है।
हुन्छ।
एकदम माया छ मेरो बहिनीलाई। अझै आफ्नो यो कलालाई चाहिँ जहिले पनि अगाडिपट्टि राखेर गर्दै जानु बहिनी, कहिले पनि हार नखानु मेरो बहिनी है। राम्रोसँग बस्नु।
हजुर।
आज फेरि अलि हतारमा छु, अरूलाई पनि पालो दिनुपर्ने छ कि बहिनी, बुझ्छौ नि त्यो कुराहरू है।
हुन्छ।
कहिले जोइन होला
हुन्छ।
बहिनी? Love you. धेरैजनाले हिन्दी गीत भयो अलिकति मजा आएन, हिन्दी गीत यताउति भयो। मलाई चाहिँ अहिले को चाहियो थाहा छ? प्रिन्सिपल अफ मुर्कट्टा चाहियो। ओठ फुटेर हेर न यहाँ, ओठ फुटेर हेर न। मलाई चाहिँ प्रिन्सिपल अफ मुर्कट्टा चाहियो। मुर्कट्टालाई बोलाउ त। ए मुर्कट्टा राजा कहाँ छौ, आउनु त। एकछिन गीत अलिकति उ भयो कि होइन, गीत अनि के अलिकति लाइन्सहरू सुनौँ। ओहो मुर्कट्टाजी आउनु त, लाइभमै आउनु न, लाइभै खोलेर आउनु न। लाइभै खोलेर आउँदाखेरि मजा आउँथ्यो, फेस टु फेस अस्ति भन्दै थियो त। लाइभै खोलेर आउनु हो के, च्याट रेडी भएर बस है। किनकि मलाई चाहिँ के लाग्छ थाहा छ, प्रिन्सिपल अफ मुर्कट्टा चाहिँ अलिकति खतरनाक कवि नै हो क्या, बुझ न है, खतरनाक कवि हो, मलाई चाहिँ त्यस्तो लाग्छ है। प्रिन्सिपल अफ मुर्कट्टा बोलाउँ कि लेखक कमल बोलाउँ यार पहिला? प्रिन्सिपल अफ मुर्कट्टालाई लाइभ आउनु टाइम लाग्ने हो कि? टाइम लाग्ने हो भने टाइम लाग्ने हो भन, म उसलाई बोलाइदिन्छु। खतरनाक कवि हो है प्रिन्सिपल अफ मुर्कट्टा, बुझिराख। लानिस welcome, welcome Lanis, must love, okay, must love from my side, okay, must love always always. Chat एकचोटि लानिस लेखेर स्प्याम गरिदिनु होला, किनकि हिजो मैले भनेको थिएँ नि लाइभमा, म 1 लाख रुपियाँ हालिदिन्छु है, एकजना पेसेन्ट हुनुहुन्छ ब्लड क्यान्सर भएको पेसेन्ट, उहाँको बोन म्यारो फेर्नुपर्ने छ, यताउति गर्नुपर्ने छ भनेर भन्नुभएको थियो है, ए भनेको थिएँ मैले। अनि त्यसमा चाहिँ लानिसले आफ्नोबाट व्यक्तिगत 1 लाख रुपियाँ सहयोग गरेर 2 लाख उनीहरू हामीले बिहान आज एउटा पेसेन्टलाई हेल्प गरिदिएका छौँ है। यस्तै मन ठुलो ठुलो भएको मान्छेहरूलाई एकदम रेस्पेक्ट छ है, मनबाट मेरो रेस्पेक्ट छ लानिस, मस्त लभ, ओके। अनि हिजो लाइभमा आउनुभएको जति पनि जना हुनुहुन्छ, हाम्रो पञ्चायत रोहित, त्यसपछि फर्यु, अनि अर्को को हुनुहुन्थ्यो नामै बिर्सेँ राजाहरू, लानिस, अबुङ, अरू को को हुनुहुन्थ्यो यार बिर्सेँ नाम, सम्झाउ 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 सम्झाउ, को को हुनुहुन्थ्यो? सर्पो नसम्झाउ, सर्पो नसम्झाउ, मारिदिन्छु, सर्पो नसम्झाउ, को थियो? मेसी 10 है, ओम दाई, सन्देश दाई, रोहित, सर्पो नसम्झाउ भन्दैछु, सर्पो नसम्झाउ भन्दैछु। चिकन चाउमिन 69, ओके। सबैलाई जति पनि रोहित, रुमे, अनु, फर्यु, जति पनि जना छौ, जति पनि जनाले मलाई सपोर्ट गरेर राख्नुभएको छ, as a back support, as a मेरो दाइने भनेर बनिराख्नु भएको छ सबजना होइन, उहाँहरूलाई म एकदम धन्यवाद भन्न चाहन्छु है। म त एउटा जरिया मात्रै, एउटा बाटो मात्रै हो है। प्रिन्सिपल आयो लाइभ मेरो, ओके, सबैलाई मेरो रेस्पेक्ट छ। सर्पोलाई चाहिँ नसम्झाऊ है सर्पो भनेर, okay. Let's welcome principal of Murkatta, okay. ध्यान दिएर सुन्नु होला, हिज ग्रेट गाई है।
दाइ नमस्ते।
के हो यो?
म भिडियोमा चाहिँ आउँदिनँ ल दाइ, नरिसाउनु है।
ए ल ल ल, ओके सर, ओके सर राजा,
अलि अप्ठ्यारो लाग्छ कि कहिले आएको छैन होइन।
ओके। मुर्कट्टा, म एकचोटि एउटा म दिइदिन्छु है आफ्नो, मतलब मेरो साइडबाट तिम्रो इन्ट्रोड्युस है।
नमस्ते। हजुर हजुर।
मलाई चाहिँ प्रिन्सिपल मुर्कट्टा कस्तो मान्छे लाग्छ भन्दाखेरि एउटा आवाज दबिएको कवि जस्तो लाग्छ कि। ऊ मान्छेले कहिले आफ्नो आवाजै निकाल्न पाएन कि, कहिले आफ्नो हुँदैन, आफ्नो जति पनि पोटेन्सियल थियो त्यो बाहिर निकाल्नै सकेन कि।
आई
तर अहिले बिस्तारै बिस्तारै उसलाई माया गर्ने मान्छेहरू बढ्दै हुनुहुन्छ। माया कसले गरिरहेको छ? यही ग्याङले गरिरहेको छ, कुल ग्याङले गरिरहेको छ। माया जति पनि देखाएको छ मेरो मुर्कट्टाको लागि। यो 2-3 लाइनहरू सुन्नु होला होइन, मन परेन भने ओहो मलाई भन्नु होला है। प्रिन्सिपल मुर्कट्टाको पनि सुन्नुभएको थियो होला पहिला लाइन्सहरू, तर आज राजा स्टेज हजुरकै हो है, हजुरकै स्टेज हो।
म तपाईँलाई होइन, मैले सोचेको पनि थिएँ, म दुईवटा सुनाउँछु तपाईँलाई होइन।
हजुर हजुर,
एउटा चाहिँ बा हो होइन कविताको शीर्षक। एउटा चाहिँ मैले कसैलाई लेखेको थिएँ कि कसैलाई डेडिकेटेड गरेर।
लभवाला हो कि क्या, girlfriend types?
I hope तपाईँले त बुझ्नुहुन्छ सुनेपछि।
Okay sir, okay sir. ल म यता सुन्नु, म अब चुप लागे।
हजुर।
मेरो हजुरले यस्तो गरिसक्नु, म चुप लागेँ। सबजना चुप लाग। प्रिन्सिपल अफ मुर्कट्टा आइसकेको छ, त्यस्तो भन्न खोज्नु भएको छ। त्यसैले सबैजना चुप लाग्नुहोस्, सबैजना ध्यान दिएर सुन्नुहोस्। हरेक वर्डमा होइन, हरेक वर्डमा डेफिनेसन आउँछ कि एकचोटि मिलाएर सुन्नु होला सबजनाले। ओके, मलाई चाहिँ मनपर्ने मान्छे है, त्यसैले मैले प्रिन्सिपल मुर्कट्टा आजको लागि।
कुन सुनाऊ दाइ? पहिले कुन सुनाऊ? बा सुनाऊ कि अपरिचित पात्र सुनाऊ?
पहिला च्याटले डिसाइड गर्छ। च्याट के सुन्ने भन त, च्याट के सुन्ने, के सुन्ने भन। बा सुन्ने, बा सुन्ने, त्यसपछि अपरिचित। Okay, let's get go, let's go for बा।
ल
ओके, ल
अब मुटु ढुक ढुक हुन्छ तपाईँलाई दिएपछि।
केही छैन, केही छैन, easy, go easy, go easy.
okay ल
Okay, go easy. Okay, रोक रोक, म पठाएँ एकछिन, यो एक्सेप्ट गर्नु।
खै
अलिकति यो चलपल बढिरहेको छ कि लाइभमा मान्छेहरू आइराख्नुहुन्छ होइन। यो म्याचको त्यो पनि भने उतापट्टि सपोर्ट गरिदिनु होला, यतापट्टि पर्दैन। यो म्याचको केही मतलब पनि छैन, तर उतापट्टि गएर चाहिँ सपोर्ट देखाइदिनुहोस्, किनकि अलिकति चलपल भइरहेको छ कि लाइभमा के भइरहेको छ भनेर अलिकति माथि पठाउँछ। ओके, बा सुनौ पहिला,
सुरु गरिदेऊ।
गरौँ गरौँ।
ल कविताको शीर्षक चाहिँ बा है। खै कस्तो चलन सजाएको छ यो समाजले, अनि कस्तो मनस्थिति बोकेको छ यो भिडहरूले। हेर न, यहाँ साथ हुनेहरूको लागि अथाह प्रेम छ, अथाह सम्मान छ, तर त्याग गर्नेहरू यसरी हराएका छन् जसरी त्यो कक्षा एकको कवितामा सियो हराएको थियो। साँच्चै बा, तिमी अनि तिम्रो सङ्घर्षहरू त्यो कक्षा एकको कविताको सियो जस्तै हराएका छन्। तिमीले बगाएका पसिनाहरू त्यो पानी, सरी, तिमीले बगाएका पसिनाहरू त्यो पानी बन्यो जुन पानी बालुवाको पहाडमा बिलाएका छन्। गल्ती तिम्रो होइन बा, आमाको ममता र मायाको पहाडभित्र तिम्रो सङ्घर्ष र त्याग यसरी दबियो जसरी त्यो ठुलो पहाडको मुनि एउटा नदी चुपचाप दबिएको छ। त्यसैले होला, हेर न, आमाको ममता देखियो तर तिम्रो सङ्घर्षहरू बिलाए नि बा। आमाको काख देखियो तर तिमीले ताते ताते गर्दै हिँड्न सिकाएका हातहरू किन देखिएन बा? म दिनभरि डुलेर साथीभाइसँग खेलेर साँझ घर आउँदा आमाको हातले पस्किएर दिएको तातो खानाले निकै महत्त्व राख्यो जिन्दगीमा। तर त्यही हाम्रो पेट भर्नकै लागि तिमीले एक छाक कमाउन बगाएको त्यो पसिना लिएर जान तिमीले आफ्नै सपनाका पखेटाहरू काटिदियो। त्यो बाँझो खेतमा हलो समाउँदा तिम्रो हातका रेखाहरू पनि त्यही हलोमै छापिएका होला नै बा? भन न बा, त्यो पल्ला घरे ज्योतिषी बा हाम्रो घरको बाटो हुँदै आउँदा खोइ ठुले तेरो हात हेरौँ भन्दा हात देखाउँछौ कि हलो देखाउँछौ तिमी? हामीलाई तातो बनाउन त्यो चिसो मुढा चिर्दा उठेका तिम्रा हातका ठेलाका दाग मेटिए कि उस्तै छन् बा? आमाको पटुकीले पुसेको आँसुको दाग याद रह्यो, तिम्रो हातमा ठेला उठेका थिए कसरी बिर्सेँ मैले? म लडेर चोट लाग्दा मलाई काखमा राखेर फकाउने आमाको काख याद हुँदा तिमीले काँधमा बोकाएर सिङ्गो गाउँ डुलाएको कसरी बिर्सेँ बा मैले? किनकि तिमी मेरो साथमा थिएनौ बा। मलाई म बनाउनकै लागि तिमीले आफैलाई बेचियौ। मलाई चाहिने हरेक कुरा किन्न तिमीले आफ्नै सपनाहरू बेचिदियौ। तिमीले आफ्नो आँसु र पसिनाले मलजल गरेर कमाएको त्यो 100 रुपियाँको नोट आमाको हातबाट पाउँदा आमाको ममता देखियो, तर किन तिमी देखिएनौ त्यो 100को नोटमा? किनकि तिमी मेरो साथमा थिएनौ बा। मैले जब होस सम्हाल्न सक्ने भएँ नि, जब आफैलाई चिन्न सक्ने भए, तिमी साँच्चै साथमा थिएनौ। तिमी मलाई म बनाउनकै लागि आफैलाई प्रत्येक सेकेन्ड मेटाइरहेको थियौ। तिम्रो सपना, तिम्रो चाहना, तिम्रो खुसी, तिम्रो रहर सबै म थिएँ बा। त्यसैले त तिमीले छोरो बनाउनकै लागि छोरोकै साथ त्यागेर सहर पसेका थियौ। यो कस्तो महान त्याग थियो तिम्रो। मेरो ओठ हँसाउन आफ्नै मन रुवायो। मलाई मेरो इच्छा र सपनासँग भेट गराउन तिमीले मबाट नै टाढा भयो। यो कस्तो दूरी हो बा तिम्रो। सायद त्यसैले पनि होला मलाई हुर्काउने आमाको ममता देखियो, आमाको काख भेटियो। तर सन्तान बनाउनका लागि तिमीले गरेको त्याग र बलिदान किन यसरी बिलाए बा, जसरी भारी बर्खामा असिनाका दानाहरू बिलाएका छन्? किन बिरलै लेखियो तिम्रो त्यागका कविताहरू? किन गुमनाम छन् तिमीले सन्तान बनाउन आफैलाई बेचेका कथाहरू? तिमीलाई थाहा छ बा, आज म पनि बा बनेको छु। मलाई सानो हुँदा सबैले भन्ने गर्थे म आमा जस्तै थिएँ रे। नाइ होइन बा, ती सबै मान्छेहरू गलत थिए। म हिजो पनि तिमी जस्तै थिएँ, आज पनि तिमी जस्तै बनेको छु।
छोरोको भविष्य बनाउनकै लागि म पनि छुट्टिएको छु बा आज आफ्नै छोरोसँग। हेर न बा, हिजो तिम्रो काँधमा चढेर गाउँको गल्ली घुम्ने अधिकार गुमाए, आज यही काँधमा छोरालाई राखेर त्यही गाउँको गल्ली घुमाउने रहर बेचिदिएँ। म तिमी जस्तै बने बा। आज पनि मेरो छोरो आमाको काखमा लुटुपुटु गर्दै रमाउँछ रे। म उसकै आमाको मुखबाट उसको कथाहरू सुनेर परदेशमा रमाउँदैछु। तर बा, जन्म दिने आमाले पाउन सक्ने कर्म, जन्म दिने आमाले पाउन सक्ने माया कर्म दिने बाबालाई किन सौभाग्य भएन? साँच्चै बा, आज तिमी याद आएको छौ। बस म यति भन्छु तिमीलाई, तिमी मुटु दुख्ने गरी याद आएको छौ बा। धन्यवाद दाइ। दाइ सक्यो। टुक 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 टुक। Thank you so much guys सबैजनालाई जो जो हुनुहुन्छ।
त्यसै त भन्दिनँ क्या, त्यसै भन्दिनँ, त्यसै तारिफ गर्दिनँ। यो मान्छेमा केही न केही छ के च्याट, बुझेनौ? यो मान्छेमा केही न केही छ। बाध्यता भएर नेपालमा प्लेटफर्म नभएर, यताउति नभएर होइन, अब ठाउँ नपाएर बाहिर विदेश गएर काम गर्नु परेको, यताउति गर्नु परेको मात्रै हो, नत्र यो मान्छे हरेक मान्छेमा ट्यालेन्ट छ क्या, हरेक मान्छेमा छ। मस्त लभ यार राजा, कसम भनेको, कसम भनेको, साँच्चीकै नै भनेको।
Thank you so much दाइ यार, तपाईँले जोइन गरिदिनु भएको।
यदि यो टिकटक लाइभ हुँदैन थियो, टिकटक हुँदैन थियो, यदि टिकटक लाइभ नभएर म हुँदैन थिएँ, यताउति हुँदैन थियो भने हामी यसरी भेट पनि हुँदैन थियौँ के राजा,
हजुर हजुर,
बुझेनौ?
तर thank you so much. मलाई त त्यति म केही भन्नै आउँदैन फेरि।
कसम छ, यस्तो ट्यालेन्टहरूलाई, यस्तो मान्छेहरूलाई, यस्तो बबाल ज्ञानले भरिएका मान्छे, एकदम ट्यालेन्टेड मान्छेहरूलाई यस्तो ठाउँ दिन पाएको छु, एउटा प्लेटफर्म दिन पाएको छु, त्यसको लागि एकदम भगवान्सँग जहिले पनि मेरो प्रार्थना रहनेछ है।
Thank you so much दाइ यार, यति भनिदिनु।
यस्तो दिन दिलाइदिनु भएको छ प्रभु परमेश्वर, यस्तो दिन मलाई दिलाइदिनु भएको छ। यस्ता यस्ता ट्यालेन्टलाई यता ल्याउन पाएको छु यार, माया छ राजा यार एकदम है।
हस् दाइ, दाइ नभाग्नु ल, म नभाग्नु है, म एउटा सुनाउँछु कि, किनभने
हजुर ल ल ल एकैछिन। हेलो हेलो हेलो, तिमीलाई म लाइभ छु भनेको थाहा छैन? कस्तो
कस्तो मुटु कस्तो ढुकढुक भयो प्रभु।
अनि कहाँबाट तिर्नु त उधारो कस्तो छ है? ल ल ल, अँ कहाँ खाँदिनँ म त्यस्तो ननभेज खाँदिनँ नि, म त भेजिटेरियन हो नि, कहाँ ननभेज खान्छु त, बरु के घाँस पात छ भने लिएर आउन। ल
त्यो मैले होइन एकजना मान्छेको लागि लेखेको हो है।
ओके,
अब सुन्नेहरूलाई कसैलाई त्यो बिचमा केही शब्दहरू अलि उ लाग्यो भने मैले कसैलाई आरोप गरे होइन है, जस्ट सुनाउनलाई।
यस्तो राजा, यस्तो सुन, के हो कि यहाँ जज गर्ने मान्छेलाई जज गर्ने हुँदैन, जज गर्ने कोही पनि छैन के, सब छन् पोजिटिभ छन् के मान्छेहरू, त्यस्तो केही न, आनन्द र चिल्याक्समा आज यही स्टेज हो, यही नै प्लेटफर्म हो, बबाल देऊ कि बबालै माया छ है, सबैजनाले सपोर्ट देखाउनु।
हजुर होइन, यो त्यस्तो होइन, त्यस्तो शब्दहरूसँग खेलेर लेखेको होइन, होइन, यो जस्ट मैले लेखा मात्र हो है।
एकैछिन रोक है राजा, एकचोटि फर्काइहालौँ, एकैछिन राजा। हजुर छैन, कुलमा छैन। अँ मम्मी बोलेको। खै कहाँ पऱ्यो मुर्दा? ल ल ल ल ल, अब जाने रोक। ल राजा सुनौ, let's go.
यसको शीर्षक चाहिँ एक अपरिचित पात्र। ल, एक अपरिचित पात्र, नाम खुलाउन मन लागेन या जरुरी नै भएन उसको नाम मेरो कवितामा लेख्न। उसको परिचय माग्दा मेरो शब्दहरू अल्झिन्छन्, तर यति ढुक्कको साथ लेख्न सक्छु। बच्चादेखि वृद्धसम्मको मुखमा उसको कामहरू अल्झिएका छन्। ट्र्याक्टरको पछाडि खाली खुट्टा धुलो र कङ्क्रिटको त्यो कच्ची बाटो, त्यही कच्ची बाटो हुँदै दौडिँदै उर्किँदै गाउँदेखि राजधानीको महानगरसम्म उसले खाएको यातायातका ती धक्काहरू। मोबाइल नामको एउटा छुट्टै संसार, अनि त्यही संसार सहर बिचको एउटा सहर जसको नाम मैले मेरो कवितामा टिकटक राखिदिएँ। त्यो टिकटक सहरको एक सफल राजा जो आफ्नो लागि मात्र होइन सबैको लागि छौ। घमण्ड र तिरस्कार जस्तो शब्द उसँग चिनजान पनि छैनन्। न बालक न वृद्ध, ऊ जवान थियो।
आफ्नो लागि सोचे थाहा भएन, तर अरूको आँखामा देखिने आँसुले ऊ परिसान थियो। खै मलाई थाहा छैन मैले मेरो कवितामा उसलाई कसरी लेख्नु पर्थ्यो, सुन्नेहरूले कसरी सुन्न चाहन्थे। तर काठमाडौँ सहरको राजधानी अनि लाखौँ घरबिचको एउटा घरको सानो कोठा, जहाँ उसलाई पहिलोपल्ट देखेको थिएँ मैले। मुस्कुराएको ओठभित्र आफ्नै पीडा त पक्कै हुनुपर्छ उसको पनि। अरूको दुःखमा आँसु झार्ने उसको आँखा आफ्नै दुःखमा बेजोड रोएको हुनुपर्छ उसको पनि। कसम, केही त पक्कै गुमाएको छ उसले, त्यसैले त ऊ यति शान्त र कुल छ। तर बाहिर जति कुल बने पनि कतै बिग्रिएको जरुर छ ऊ पनि। आफैले आफैलाई बुझ्न नपाउँदै शिरमा हात राखेर आशीर्वाद दिने एक भगवान गुमाएको छ, मलाई थाहा छ, जसलाई हामी सम्बोधनमा बा भन्ने गर्छौँ। मधुरो लाइटले सजाएको उसको त्यो कोठा, त्यो कोठाको एक भित्तामा सजिएको तस्बिर मैले कैयौँपल्ट देखेको छु। त्यो तस्बिरसँगै रमाएको उसलाई। ऊ यस्तो यत्तिकै पक्कै बनेन। जीवनसँगै बिताउने सपना देखेको कोही गुमाएको छ पक्कै। सायद त्यसैले होला गाउँको पुरानो बस त्यागेर महानगर यातायातमा धक्का उसले पनि खाएको छ। कहिले साथी, कहिले दाजुभाइ, कहिले बाबा बनेर दिदीलाई कहिले केही कमीको महसुस हुन दिएको छैन। ऊ भन्छ, ऊ आफै भन्छ, दिदी मेरो लागि भगवान हो। सायद त्यसैले त होला ऊ शान्त र कुल छ। म दोष कसैलाई दिन चाहन्न, तर अरूले जस्तै तमासा बनाएको छैन उसले। अरूले जस्तै आफू सफल भएपछि आमा रुवाएको छैन उसले। सफलताको पछाडि सङ्घर्ष त लुकेको होला उसको पनि। हाँस्ने ओठ सबैको अगाडि कहीँ कतै मन त दुखेको होला उसको पनि। म उसलाई मेरो कवितामा लेख्न चाहदिनँ धेरै, ऊ आफैमा एउटा कविता हो। उसले सम्हालेको छ आफूलाई त्यो समय पनि, जुन समयमा कैयौँपल्ट रमिता बनेको छ आफै पनि। त्यसैले त ऊ मेरो कवितामा आज पनि बिना परिचय नै शान्त र कुल बसेको छ। आफ्नैहरूले आफ्नैहरूलाई लडाउने यो भिडमा उसले पराईलाई पनि आफ्नो बनाएको छ। आफन्त नै अप्ठ्यारोमा टाढा हुने सहरमा उसले पराईको दुःख बाँडेको छ। खै मलाई थाहा छैन अरूले बुझेको ऊ कस्तो छ, तर मैले बुझेको ऊ कस्तो छ। यदि तिमी प्रश्न गर्छौ भने म जवाफ दिन सक्छु। पत्थर नै पत्थर बिचको सहरमा एउटा मात्र शालिग्राम जस्तै छौ, दुई हातले उठाएर शिरमा सजाउने ढाका टोपीको मान सम्मान जस्तै छौ। सत्ययुगको कथाहरू मैले पढिनँ होला, तर ढुक्क हो, कलियुगको ठ्याक्कै भगवान जस्तै छौ। अब तिमी आफै भन, जसलाई मेरो कविताले भगवानको उपमा दियो, मैले उसको परिचय कसरी लेखौँ? त्यसैले त उसलाई मैले बिना परिचय नै लुकाइदिएँ आज पनि आफ्नो कवितामा, किनकि ऊ आज पनि शान्त र कुल छ। सक्यो दाइ, यति थियो, बुझ्नुभयो होला होइन?
एकदम कठिन थियो क्या मेरो स्थिति होइन, मेरो ब्याक स्टोरी एकदम कठिनमा आएको मान्छे हो क्या म होइन। अहिले
होइन, मैले नडाँटै भन्नुपर्दा मैले तपाईँको सुनेको थिएँ कि एकचोटि त्यो साइग्रेस सरकोमा युट्युबमा।
हजुर।
तपाईँको त्यो स्टोरी हाल्नु भएको रहेछ, त्यहाँ हेरेको थिएँ तपाईँको बारेमा थोरै धेरै थोरै।
त्यही त।
अनि लेख्नुपर्छ जस्तो लाग्यो, किनकि यो लेख्नुपर्ने मान्छेको लागि।
एकदम माया छ यार राजा यार, मायाकोसम्म रुला दिया यार, साँच्चीकै नै भनेको यार।
नै नै, त्यस्तो त होइन यार,
म रोएँ यार साँच्चीकै नै राजा, एकदम।
त्यस्तो त होइन भाइ।
हो भनेको के हुन्छ भन्दाखेरि अघि बुवाको स्टोरी सुनायो, बुवाको यताउति।
म कामिरहेको छु भने म कसम चाहिँ म बरु तपाईँको गेस्टमा आएर बोल्दा कामेको थिइनँ, यहाँ कामिरहेको छु भने म यो यत्रो भ्युवर्स कहिले देखाएको थिएन, यत्रो ट्याप ट्याप कहिले देखाएको थिएन होइन।
ठिक छ, ठिक छ। के हो कि राजा, म बुवाको कुरा सुनायो, त्यसपछि यो कुरा सुनायो होइन, मलाई रिलेट चाहिँ के भयो भन्दाखेरि अगाडिपट्टि पनि बुवाको सङ्घर्ष यताउति सुनायो, यताउति गऱ्यौँ होइन, हामीले कहिले त्यो नै भएन क्या, कहिले फिलै भएन क्या त्यस्तो कुराहरू होइन। पछि रियलाइज हुँदै गयो कि मेरो बुवा मसँग थिएनन् यार त्यति बेलामा, मेरो बाउ मसँग थिएनन्, मम्मी मात्रै हुनुहुन्थ्यो, मम्मीले मात्रै साथ दिनुभयो मलाई। बुवा हुनुहुन्थ्यो त कता जानुभएको थियो भन्दाखेरि बुवा चाहिँ खासमा कमाउन गएको रहेछन् कि इन्डिया होइन, कमाउन गएको रहेछ उतापट्टि, मतलब केदारनाथ माथितिर चलन छ क्या हाम्रो उता इन्डिया जाने, केदारनाथ माथि उतापट्टि डोको सोकोमा हालेर मान्छे बोकेर माथि लग्ने त्यो खालको त्यो गर्नु गएको रहेछन्। अनि पछि रियलाइज भयो कि यो त म त गलत गरेर आएको रहेछु यार होइन, नराम्रो सोचिरहेको रहेछु बालाई, बाले त सब यस्तो यस्तो गर्दो रहेछ, यताउति हुँदो रहेछ होइन।
होइन, नर्मल्ली भन्नु न।
अब भनौँ न। अनि के भन्ने यार, अब म त बोल्नै सक्दिनँ एकदम है।
लेखिँदैन कि बाहरूलाई, न बाहरूलाई लेखिँदैन, मैले त्यही भएर नि लेखा हो कि।
ठिक छ यार, एकदम।
I hope राम्रो लाग्यो हजुरलाई पनि होइन, सबैलाई राम्रो लाग्यो होला जतिजनाले सुन्नुभयो।
जसले पनि रेकर्ड ए न म मेरै उयसमा हुन्छ, म रेकर्ड गरेर काटेर म राति सुनौला सुत्ने बेलामा कानमा हेडफोन लगाएर यार फेरि है।
त्यति भन्दिनँ यार।
मुर्कट्टा, प्रिन्सिपल अफ मुर्कट्टा, साँच्चीकै भनेको।
हजुर।
You are really talented है, you are really talented. यदि लाइफमा कोही पनि छैन पछाडि भनिसकेपछि कुल बोय छ है, त्यो चाहिँ सोच्नु।
Thank you so much.
जहिले पनि I love you brother always, okay, always.
हस् हस्, thank you so much.
तिम्रो ट्यालेन्टलाई, हजुरको यो जुन कला छ, जुन ट्यालेन्ट छ, सधैँ यस्तरी नै भइराखोस्, सृजनात्मक होस्, अझै नयाँ नयाँ कुराहरू आउँदै जाओस्। एकदम यार, एकदम माया छ। हामी त को हौँ यार, म त खालि लाइभ खोलेर बसिरहेको मान्छे त यस्ता ट्यालेन्टेड ट्यालेन्टेड मान्छे मेरो लाइफमा छन् भनौँ न। एकदम यार वेल डिजर्भ मान्छे हो कि प्रिन्सिपल अफ मुर्कट्टा भन्ने मान्छे है।
त्यही हो, त्यसै होइन तपाईँले यस्तै भन्नुहुन्छ र त मैले त्यो कविताको हरेक लाइनमा लेखेको आज पनि यो शान्त र कुल छ। तपाईँलाई थाहा नै हुँदैन म के गर्दैछु भनेर, तर देख्नेहरूले देखा हुन्छन् नि त।
एकदम माया छ है, सबैले सपोर्ट गरिदिनु होला। मुर्कट्टाको पनि आज प्रिन्सिपल अफ मुर्कट्टाको पनि 10K celebration होस् यार। बाहिर विदेशमा चिया पार्टी भयो भने दिनु केटाहरूलाई है, कोही नजिकका छन् भने एक चाय पार्टी दिइदिनु।
है। हजुर हुन्छ।
ओके च्याट, चल let's go for 10K। Okay principal of Murkatta मेरो लागि भए पनि गरिदिनु राजाहरू।
त्यसो भए त्यो 10K दाइ, त्यो 10K पुगुन्जेल म एउटा प्रेमले सुनाइदिन्छु, सबै स्याड स्याड भयो है।
एउटा दामी खालको अलि स्याडनेस एउटा प्रिन्सिपल अफ मुर्कट्टाले डिजर्भ गर्छ कि राजाहरू, बुझेन एकदम।
म कस्तो सुनाइदिन्छु भने तपाईँले अस्ति नै, हजुरले अस्ति नै एकजना दाइले आएर सुनाउँदाखेरि त्यो पहिलो प्रेम यस्तो त मलाई पनि खुब, मलाई नि कसैले पर्खेको छ कि भन्नुहुन्थ्यो, त्यस्तै टाइपको सुनाइदिन्छु ल।
यसपछि ओके ओके ओके, म रेडी। एकछिन एकछिन अलिकति भाइब्स चेन्ज गरौँ न अलिकति। च्याट, उसले पहिलो प्रेम सकाउँछ होइन, उहाँले पहिलो प्रेम सकाउँदाखेरि 800 फलोवर मात्रै बाँकी छ, 10,000 बनाइदियो यार। यसो विदेशतिर पनि खुसियाली बाँडाउन, नेपाल बसी बसी यति फलो गर्नुमा त पैसा सैसा लाग्दैन, टक्क फलो सोलो गरौँ, यहाँको माया जाओस् न उतापट्टि विदेशतिर ब्रदरलाई। ओके, यसो चिया पानी खिलाइदिनु मेरो मतलब हजुरको नजिकको साथीहरूलाई टक्क पार्टी 10K party भनेर। ओके ओके, चलो ल सुनौ।
हस् हस् हस्। कति बसौँ यार हामी यो मौनताको सिरानी साटेर, कति बिताउँ यो रातहरू एक्लै म आफ्नै छायासँग कुरा काटेर। आऊ आऊ आज प्रेम गरौँ न हामी, आज थोरै आफैलाई सजाएर आऊ तिमी, दिनभरिको थकान बिसाएर आऊ तिमी। म प्रेमले बिस्तारो उठाउँला तिम्रो मायाका ती घुम्टोहरू, तिमी थोरै लजाएर शिर झुकाइदिनु। ठिक छ हरेक पल नहोरा, तर कहिलेकाहीँ त्यो शून्यताले चुपचाप सताउँछ होला नि तिमीलाई पनि। जति सरल र शालीन बनिन खोज्छौ बाहिर, आफैभित्रको चुलबुलेपनले मताउँदैन र तिमीलाई पनि। आऊ आज एकैछिन सबै बोझ र जिम्मेवारी घरभित्रै बिसाएर आऊ। नाम पहिचान ईर्ष्या डहर सबै बिर्सिएर आऊ तिमी। आज एकैछिन प्रेम गरौँ न। म तिमीलाई प्रेमले यसरी सजाउने छु जुन प्रेमले माउरीले आफ्नो घारमा मह सजाउने गर्छ। बिना हतार बिस्तार जतनले सजाउने छु तिमीलाई। तिमी म भित्र यसरी रमाइदेऊ जसरी चराका बचेराहरूले पहिलोपल्ट पखेटा फिजाउँदा त्यो खुल्ला आकाश पाउँदा रमाउने गर्छन्। लड्ने डरभन्दा पनि जित्ने साहस बढे जस्तो। तिमी पनि अब आज निर्धक्क भएर आज प्रेम गरौँ। तिमी खुल्ला उड्नु म भित्रका बादलहरूमा। अझै कति राख्छौ बाँधेर आफ्नै पाइलाहरूलाई मसम्म आउनका लागि। आज खोलिदेऊ तिम्रा बाँधिएका पाइला अनि नागिदेऊ हामी दुवैलाई रोक्ने तिम्रो घरको दैलोलाई, जहाँ तिम्रा कोठाका भित्ताहरूले तिमीलाई बाँधेर राखेका छन्। के छ त, म पनि बिदा मागेर आउँला मेरो कोठा अनि ती झ्यालहरूसँग। हामी भेटौँ न, हामी भेटौँ न आज कुनै सहरको एक चोकमा जहाँ हामी सबैको लागि अन्जान हुनेछौँ। हामी रमाउला कुनै चोकको चिया पसलको तातो चियाका ती चुस्की र बाफहरूसँगै। त्यो पल यो समय पनि ढिलो चलोस्, यो सिङ्गो सहर शान्त बनोस्, केवल प्रेम, हामी बीच प्रेम मात्र बोलोस्। आऊ न आज प्रेम गरौँ न। आज हामी कुनै हिसाब नगरौँला, नगरौँला भोलिका बाचाहरू, नसम्झौँला पुराना कुनै यादहरू। आज केवल यो समयलाई रोक्ने कोसिस गरौँ न। अनि हराइदेऊ तिमी म भित्रको सागरमा, जहाँ तिम्रो थकाइहरू पग्लिनेछन्, तिम्रो पीडाहरू रोकिनेछ, जहाँ प्रश्न आफै हराएर तिमीले केवल जवाफ मात्र भेट्नेछौ। एउटा कुरा भनौँ तिमीलाई, म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। यदि उडान भर्दा तिमीलाई थाकेको महसुस भयो भने मेरो छातीलाई चौतारी सम्झेर विश्राम गरिदिनु।
आय हाय,
विपनाले पोलेर सपना देख्न मन लाग्दा मेरो पाखुरालाई सिरानी स्वीकार गरिदिनु।
आऊ, आज सबै साइनो अनि तिमीलाई बाँधिएका बन्धन फुकाएर आऊ। मसम्म आइपुग्नको अगाडि कसैको नजर लाग्ला तिमीलाई, त्यो चन्द्रमाको दाग जस्तै कालो टिकाको दागभित्र थोरै शिर झुकाएर आऊ। यो प्रतीक्षाको बाँधहरूमा आज पहिरो गएको छ, त्यसैले आऊ प्रिय, आज प्रेम गरिदिउँ न हामी। धन्यवाद।
कहाँबाट आउँछ यार, के गर्छौ तिमी, के कहाँ सोच्ने बेला चाहिँ के गर्छौ भन त?
हजुर।
कहाँबाट आउँछ यस्तो सोचाइ यार, अजीब लाग्छ यार मलाई त यार। कहाँबाट लेख्छौ, कहाँबाट सोचेर यस्तो लेखिन्छ यार?
तर मलाई यो प्रेमवालाहरू भन्न अलिक अप्ठ्यारो लाग्छ क्या, त्यो स्याडवालाहरू चाहिँ मजा लाग्छ है।
छातीलाई चौतारी बनाइदिनु रे आमा,
थाहा थियो भन्नुहुन्छ भनेर।
पा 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 पा, मार्यौ के मार्यौ यार, आज मनै जित्यो के, एउटै मन धेरैचोटि जित्यो के मुर्कट्टा। एकदम छ राजा, कङ्ग्रेचुलेसन्स फर 10K।
Thank you so much यार दाइ।
जति ग्याङको तारिफ गर्न खोज्यो तारिफ भन्दा कम छ।
हस्, thank you so much है, thank you so much सबैजनालाई।
यो ग्याङको तारिफ पनि कसरी गर्नु, तारिफ गर्ने बेलामा शब्दै कम पर्छन्। तारिफ गर्न खोज्छु आँखाबाट आँसु झर्छन्, तारिफ गर्न खोज्छु मेरा सपना मेरा इच्छा आशा सबै मर्छन्। हल्का Okay, take care, राम्रोसँग बस्नु प्रिन्सिपल मुर्कट्टा।
Thank you. हस् हस् हस्, thank you so much दाइ, रियली एप्रिसिएट जोइन गरिदिनु भयो है, एकदम thank you so much.
ओके, हामी नेक्स्ट मान्छेलाई जोइन गर्दैछौँ। एकदम है, आउनुभयो, आएर एकदम माहौल बनाइदिनु भयो, मस्त लभ छ यार राजा है, मस्त लभ छ।
हस्, धन्यवाद ल है सबैजनालाई, thank you so much ल दाइ, ल thank you.
ओके Okay, मुर्कट्टाले रुवाउँछ यार कहिले कहिले यार, आँसु कन्ट्रोल भएन यार राजाहरू। मेबी कुनै कुराहरूले हिट हान्छ क्या लाइफमा, कुनै कुराहरूले आँखा रसाउँछ, किनकि पहिलाको दिनहरू पनि त छन् हाम्रो। पहिलाको दिन फेरि कहिले बिर्सिन पनि सक्दैन क्या म है। यो हाला हाला भिनाजु को लेख्नु लाग्छ हँ?